गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त विदेशी भूमिमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धनी बनाउनका निमित्त खटिरहेका एकजना सर्वप्रिय स्रष्टा रामकृष्ण बम मल्ल आजको झन्कार संगीत संवादको हाम्रो पाहुना हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीतको विषय जोडेर केही अन्तरङ्ग कुराकानी आज हामी गर्नेछौँ। आज हाम्रो कुराकानीबाट प्रवासमा रहेर नेपाली भूमिमा नेपाली गीत सङ्गीतको विकासका निमित्त खटिरहेका स्रष्टाहरूका पीर, व्यथा, वेदना, अप्ठ्यारा र सप्ठ्याराहरूका विषयमा केही चर्चा गर्नेछौँ र यहाँहरूले हाम्रो संवादबाट भरपूर जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दाजु, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो प्रिय मान्छे सुभाष रेग्मीज्यूलाई, त्यसै गरी झन्कार सङ्गीत संवाद परिवारलाई, त्यसै गरी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार।
कार्यक्रममा बोलाउनलाई त हजुरलाई निम्तो कार्डै पठाउनु पर्यो नि मैले।
त्यसको लागि धन्यवाद। अलिकति यो
एयरपोर्टबाट यहाँ टेलिभिजनसम्म आउन त धेरै टाढा छैन।
त्यस्तो त होइन, अलिकति यो म छोटो समय
हजुर,
का लागि आएको कारणले अनि यो विविध कार्य कामहरू, त्यसपछि भेटघाट अरू यस्तै यस्तै कुराले अलिकति व्यस्तताको कारणले पनि म हजुर दसैँ अगाडि
दसैँ अगाडि नै हो नि हजुर आएको, तिहारमा आएर बल्ल भेट्न पाइयो भनौँ न।
दसैँमा उताबाट आएपछि हामी बागलुङ गयौँ, घरमा गयौँ।
हजुर,
यो धेरै वर्षपछि घर परिवारसँग चाहिँ दसैँ मनायौँ। त्यसपछि फर्केर काठमाडौँ आयौँ तुरुन्तै। यतिखेर चाहिँ काठमाडौँमा अन्तर्राष्ट्रिय यो गैर आवासीय नेपाली सङ्घको चाहिँ अधिवेशन सुरु भइरहेको छ। त्यसका लागि पनि अब एउटा चाहिँ जापानबाट म त्यसको चाहिँ प्रतिनिधिको रूपमा आएको कारणले विभिन्न देशका साथीहरूसँग भेटघाट छलफल यता त्यतापट्टि लाग्यो, अलिकति व्यस्तता त्यसरी भयो।
हजुरको भाइ कान्छासँग संवाद गरेको थिएँ कि मैले, हाम्रो सङ्गीत क्षेत्रको सबभन्दा अर्को मान्छे 6 फिटवाला, उहाँलाई मैले भनेको थिएँ दाइलाई पठाइदिनु पर्यो भनेर।
कान्छा हजुर हजुर हेरेको थिएँ मैले, हजुर हेरेँ, हजुर एकदम। त्यसको लागि फेरि पनि धन्यवाद हजुरलाई।
साइज जुराएर आउनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हरेक कुराको लागि चाहिँ सायद जुड्नु पर्दो रहेछ।
हजुर, के ल्याउनु भएको छ यसपालिलाई सङ्गीत क्षेत्रलाई?
यसपालिलाई
हरेक वर्ष त एउटा एउटा आइरहेको हुन्छ।
हरेक वर्ष चाहिँ म केही न केही चाहिँ गरिराखेको हुन्छु। यो पालि पनि अब यो सङ्गीतको बजार हेऱ्यो, यो अस्तव्यस्तता हेऱ्यो, अनि त्यसको लगानी हेऱ्यो, अनि यसको प्रतिफल हेऱ्यो भनेदेखि चाहिँ एकपटक चाहिँ म गहिरेर सोध्छु, यो क्षेत्रमा लगानी गर्दा ठिक छ कि छैन कि, यसको चाहिँ प्रतिफल खासै केही पनि देखिन्न। त्यही माथि पनि हामी विदेशमा बस्ने कलाकारहरूको लागि, सर्जकहरूको लागि त खास चाहिँ यसबाट त्यति धेरै प्रतिफल पाइँदैन कि नेपालमै बसेर यो क्षेत्रमा चाहिँ लगानी गऱ्यो भने एउटा चाहिँ गायक गायिकाहरूको लागि चाहिँ एउटा स्टेजमा जाने, कार्यक्रम गर्ने, त्यसबाट चाहिँ केही रिटर्न ल्याउने पाउने हुन्छ। हामीलाई चाहिँ त्यो पनि अलिकति छैन। त्यो भएको भएर चाहिँ अलिकति
हजुरहरू जस्तो बाहिर बसेर पैसा कमाउनेलाई त हामीले यहाँ ल्याएर खाने हो, मुर्गा भन्छन्, मुर्गा।
होइन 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 होइन, त्यो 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 पाटो त्यो पाटो फरक छ। त्यो पाटो कसरी फरक छ भने म विदेश गएर म कलाकार बनेको पनि होइन, म त्यहाँ गएर 2 रुपियाँ कमाएर म यो क्षेत्रमा प्रवेश गरेको पनि होइन। त्यो कारणले पनि मैले चाहिँ मेरो बुझाइ चाहिँ अलिकति फरक छ। त्यसैले म यहीँ नेपालमै छँदा म बागलुङबाट झोला बोकेर काठमाडौँ आएर सङ्गीत सिक्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ र यो क्षेत्रमा केही गर्नुपर्छ भनेर म दिनरात मेरै मेहनतले, मेरै परिश्रमले चाहिँ काम गरेको भएको कारणले म विदेशमा छु र अहिले चाहिँ मैले त्यहाँ बसेर कमाएको पैसा म गीत सङ्गीतको लागि खर्च गर्छु र म चर्चित हुन्छु, हिट हुन्छु भन्ने चाहिँ लाग्दैन। र एकदम हजुर, एकदमै हजुर, त्यहाँ जहाँसम्म म कतिको अपडेट छु त्यो कुराले भर पर्छ।
गीत सङ्गीतको सबै पाटो बाटो सबै थाहा छ, जानकारी छ।
र हजुरले सोधेको कुरामा चाहिँ अनि अहिले पछिल्लो समय हजुरले सोधेको प्रश्नको जवाफमा चाहिँ प्रत्येक वर्ष आउँदाखेरि, प्रत्येक वर्ष त आउँदैन, म 2 वर्ष 3 वर्ष यस्तोमा आइरहेको छु।
बाँकी नयाँ कुरा त कान्छाले अपडेट गरिहाल्छ नि हजुरलाई।
आउँदाखेरि केही न केही एउटा काम चाहिँ गरेर गइरहेको छु। र यसपालि चाहिँ मैले नेपालमा बस्दाखेरि सिकेका कुराहरू र अनुभव गरेका कुराहरू सङ्गीतको क्षेत्रमा यसलाई चाहिँ एउटा प्रयोगात्मक रूपमा पनि ल्याउन पर्छ।
प्रत्येक पटक भन्नु पर्यो, प्रत्येक
म गाउने हिसाबले, गायकीको हिसाबले म लोकगीत बढी गाउँछु र चाहिँ मेरो अध्ययनकै हिसाबले म चाहिँ शास्त्रीय सङ्गीतको विद्यार्थी पनि हो। र त्यो हिसाबले चाहिँ मैले यो यतिखेर चाहिँ जापानमा बसेर नेपाली साहित्य सिर्जनामा लाग्ने गीतकारजीहरू, सर्जकजीहरूको र उहाँहरू अझै नयाँ पुस्ताका सर्जकहरू का सिर्जनाहरूलाई एक एकजना सर्जकका सिर्जनाहरूलाई मैले आफूले चाहिँ एकल सङ्गीत गरेर नेपालका सिद्धहस्त गायक गायिकाहरूको आवाजमा रहने गरी एउटा चाहिँ आधुनिक गीतको एल्बम तयार गर्दैछु। र त्यो बाहेक चाहिँ म आफूले गाउने चाहिँ केही लोकगीतहरू, सालैजोहरू, अरू गीतहरू केही तयारी गरिरहेको छु र यो चाहिँ रेकर्डिङको क्रममा छ, स्टुडियोहरूमा छन्।
जापानमा त धेरै कलाकार भइसक्यो नि दाजु, धेरै धेरै देख्छु मैले।
अहिले जापानमा मात्रै होइन, यो चाहिँ अब यो अलिकति पर्दामा आउने दर्शक श्रोताहरूको बिचमा सजिलोसँग आउने विधा भएको कारणले पनि।
अहिले हामीले यो बिन्दबासिनी म्युजिक अवार्डको यो 8औं संस्करण सम्पन्न हुँदैछ।
हजुर हजुर
त्यसमा हामीले एउटा प्रवासमा रहेर नेपाली गीत सङ्गीतमा योगदान पुर्याउनु भएका कलाकारहरूलाई चाहिँ बिन्दबासिनी अन्तर्राष्ट्रिय सङ्गीतकर्मी सम्मान गर्दैछौँ।
हजुर
त्यसको लागि हामीले त्यो छनौटको बेला जति प्रवासमा रहनुभएका स्रष्टा कलाकारहरूको अभिलेख लिँदा धेरै गीत निकालेका कलाकारहरू फेला पर्नुभयो।
हजुर हजुर हजुर
कोरियामा भएका नि धेरै कलाकारहरूले धेरै सङ्ख्यामा निकाल्नुभयो।
हजुर एकदमै। अहिले हजुर एकदम यो अब अहिले प्रवासमा हजुर अहिले प्रवासमा अब गीत सङ्गीतको क्षेत्रमा मात्रै नभएर अब राजनीतिक क्षेत्रमा काम गरेका अग्रजहरू, यहाँका चाहिँ प्राज्ञिक क्षेत्रमा काम गरेका साथी त्यस्ता अग्रजहरू, खेलाडीहरू, पत्रकारहरू हरेक अहिले झन्डै झन्डै चाहिँ नेपाली जनसङ्ख्याको एक तिहाई चाहिँ जनसङ्ख्या विदेशमा छ।
जापानमा पनि त्यस्तो रहेछ। त्यसलाई केही संस्थागत केही गर्नु भएको छ त्यहाँ? छ,
त्यो हिसाबले पनि नेपालमा जे जे कुरा छ, जुन जुन क्षेत्र छ त्यो विदेशमा स्वाभाविक रूपमा छ। र जापानको सन्दर्भमा चाहिँ हजुरहरूले जुन खालको काम गरिरहनु छ बिन्दबासिनी यो म्युजिक कम्पनी बिन्दबासिनी फाउन्डेसन मार्फत म एकदमै सम्मान गर्छु म बिन्दबासिनी परिवारलाई, जो चाहिँ नेपाली गीत सङ्गीतको लागि, नेपाली भाषा कला साहित्यको लागि चाहिँ अहोरात्र खटिरहनु भएको छ। मैले बुझिरहेको छु तपाईँहरूले के का लागि लगानी गरिरहनु भएको छ, के का लागि चाहिँ यो खटिरहनु भएको छ भन्ने पनि सोचिरहन्छु मैले होइन। र तपाईँ चाहिँ हाम्रो सुभाषजीको विषयमा भन्नु पऱ्यो, सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ टेलिभिजनका कार्यक्रम मार्फत हरेक दिन चाहिँ यो गीत सङ्गीतको विकृति विकास सङ्गीतको लागि बोलिरहेको हुनुहुन्छ होइन। र जापानको सन्दर्भमा पनि धेरै साथीहरू हुनुहुन्छ, त्यति धेरै अग्रज साथीहरू त हुनुहुन्न। जापानको नेपालीको त्यहाँ बसाइको त्यति लामो इतिहास पनि छैन र हामीभन्दा केही सिनियर दाईहरू पनि हुनुहुन्छ र कति उहाँहरू चाहिँ यो क्षेत्रमा कति अपडेट हुनुहुन्छ हुनुहुन्न, अब उहाँहरूसँग सम्बन्धित विषय भयो। र पछिल्लो समयमा चाहिँ अलिकति बढी अपडेट हुनेहरूमा म लगायत केही साथीहरू छौँ र हामी पछाडि चाहिँ थुप्रै भाइ बहिनीहरू पनि यो क्षेत्रमा चाहिँ कर्मिक रूपमा आउने क्रम बढ्दो छ।
धेरै सङ्घ संस्थामा नि हुनुहुन्छ हजुर त्यहाँ? के हजुरकै गलकोट सलकोट पनि के छ होइन त्यहाँ?
छ, म केही सङ्घ संस्थाहरूमा छु। म त्यहाँ जनसम्पर्क समिति जापानको चाहिँ उपसभापति छु। त्यसै गरी त्यहाँ अन्तर्राष्ट्रिय साहित्य समाज छ, त्योसँग सम्बन्धित छु। त्यसै गरी चाहिँ गलकोट समाज जापान छ, त्यहाँ राम्रो एउटा सामाजिक संस्थाको रूपमा स्थापित संस्था हो। हामी थुप्रै काम गरेका छौँ त्यो संस्था मार्फत, त्यसको चाहिँ केन्द्रीय सल्लाहकार छु। त्यसै गरी गलकोट स्पोर्ट्स क्लब छ, त्यसको पनि म सल्लाहकार छु। थुप्रै सङ्घ संस्थाका साथीहरूले, थुप्रै चाहिँ साथीभाइहरूले खोजिरहनुहुन्छ, बोलाइरहनुहुन्छ, कुनै ठाउँमा कुनै जिम्मेवारी दिइरहनुहुन्छ। त्यो चाहिँ हजुर हजुर
त्यो सामाजिक सञ्जालहरूमा हजुरहरूको अपडेट देख्छु मैले, अरूले अपडेट गरेकोमा पनि फोटो सोटोमा यताउति हजुरको आइरहेको हुन्छ।
म चाहिँ त्यति धेरै अपडेट हुने मान्छे होइन सामान्य।
हजुर, अरूले गरेकोमा हजुरको फोटोहरू आइरहेको हुन्छ देख्छु।
हजुर हजुर
त्यो जापानमा हाम्रो यो एनटिभी प्लस कस्तो आउँछ
एकदमै जापानमा मात्रै नभएर विश्वका जुनसुकै कुनामा पनि मैले भनिहालेँ, एक तिहाई नेपालीको जनसङ्ख्या भएको ठाउँमा त नेपाली टेलिभिजन, नेपाली कार्यक्रम, नेपाली भाषा, कला, संस्कृति सबै कुरासँग चाहिँ मान्छेहरू अपडेट हुन खोज्नुहुन्छ। त्यो अनुसार चाहिँ हामी नै खोज्छौँ। र जापानमा चाहिँ अब जापानमा कस्तो छ भने हजुरको नेपालीहरू चाहिँ धेरै रेस्टुरेन्ट व्यवसाय गर्नुहुन्छ।
भन्छन् नि नेपाल टेलिभिजनसँग प्रति। हजुर,
अहिले कर्मिक रूपमा नेपालीहरूको सङ्ख्या बढेको पनि छ, अहिले चाहिँ 70,000 ओभर छ नेपालीहरूको सङ्ख्या। र प्रायः जसोको रेस्टुरेन्टमा म जाँदाखेरि त्यहाँ चाहिँ घरमै बसेर टेलिभिजन हेर्ने भन्ने त त्यो समय त्यति धेरै हुँदैन। मान्छेले आफूले व्यवसाय गर्ने ठाउँमा आफ्ना रेस्टुरेन्टहरूमा चाहिँ नेपाली च्यानलहरू जोडिराखेको, नेपाली गीतहरू बजिराखेको देखिरहेको छु। र म त यो झन्कार सङ्गीत संवादको त म एकदमै नजिकबाट एकदम चाहिँ
भनेपछि हाम्रो नेपाल टेलिभिजनसँग प्रतिस्पर्धा गरिरहेका टेलिभिजनले एनटिभी प्लस चाहिँ कहीँ आउँदैन भनेर जुन हल्ला पिट्छन् त्यो छैन।
होइन छैन सर।
विदेशमा पनि हाम्रो च्यानल राम्ररी देखिन्छ, हाम्रो कार्यक्रमहरू।
म हजुर म कोही कोही बेलामा चाहिँ झन्कार सङ्गीत सम्वाद चाहिँ मैले मेरो सामाजिक सञ्जालबाट फेसबुकबाट लाइभ गरेर म यहाँहरूलाई ट्याग गरौँला, हामी मजासँग हेरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर,
म प्राय यो कार्यक्रम चाहिँ म नछुटै हेर्ने कार्यक्रम पनि हो।
जापानमा यसको राम्रो। हजुर, के कुराको कमी छ हाम्रो यो झन्कार सङ्गीत संवादमा दाजु? केही सुझाव पाउन, के कुरा गर्दा हामीले अरू बढी सङ्गीतको लागि केही अरू राम्रो गर्न सक्छौँ?
त्यस्तो सुझावै त दिन पर्ने त खास मैले केही पनि देख्दैन होइन। तपाईँको चाहिँ टेक्निकल हिसाबले, एउटा क्वालिटीको हिसाबले पनि अत्यन्तै अग्रपन्क्तिमा छ झन्कार सङ्गीत सम्वाद। अब यहाँ हाम्रो सुभाषजीकै कुरा गऱ्यो भने तपाईँ लामो समयदेखि चाहिँ यो मिडिया क्षेत्रमा काम गर्दै आइरहनु भएको छ। तपाईँको यो योगदान चाहिँ अत्यन्तै अतुलनीय छ, त्यसको लागि म अत्यन्तै सम्मान व्यक्त गर्दछु। खालि चाहिँ व्यक्तिको चाहिँ त्यो प्रमोसन भन्दा पनि म रामकृष्ण बम मल्लको प्रमोसन भन्दा पनि म रामकृष्ण बम मल्ललाई यो झन्कार सङ्गीत सम्वादमा लिइसके पछाडि चाहिँ दर्शक श्रोताले पाउने कुराहरू, केही ज्ञानहरू, केही त्यस्तो चिजहरू पाउने खालको अतिथिहरू, त्यस्तो खालको व्यक्तित्वहरू, अझै धेरै सिनियर कलाकारहरू जो चाहिँ नेपाली सङ्गीतको क्षेत्रमा पूर्ण जिन्दगी नै सकिसक्नु भएको छ र केही कुराहरू बुझाउन सक्ने, सिक्न सक्ने र नेपाली गीत सङ्गीतलाई अझै फराकिलो ढङ्गले चाहिँ लान सक्ने व्यक्तित्वहरू थुप्रै खालको हुनुहुन्छ, जो चाहिँ अझै अहिले विभिन्न सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ। त्यस्ता खालका साथीहरूलाई, अग्रजहरूलाई अझै बढी चाहिँ दिन त यहाँले दिइरहनु भएको छ, अझै बढी प्राथमिकता दिनुभयो भने अझै यो कार्यक्रमले अझै उचाइ पाउला जस्तो लाग्छ मलाई।
Thank you. यो हजुरको सुझावलाई हामी कार्यान्वयन गर्नेछौँ। अब निकट भविष्यमै नेपाल तपाईँले जापानबाट जुन झन्कार सङ्गीत सम्वाद हेरिबक्सिन्छ त्यसमा चाहिँ हामीले नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँगको संवाद हामी गर्नेछौँ।
हजुर, अझ मैले देखेको कस्तो छ भने सङ्गीत भनेको पर्दामा देखिने मात्रै नभएर, रेकर्डिङमा आउने मात्रै नभएर यसको चाहिँ थुप्रै प्राविधिक कुराहरू हुन्छ। यहाँ हजुरलाई थाहा छ, कति दर्शक श्रोताहरूलाई यसको प्राविधिक कुराहरू चाहिँ थाहा नहुन सक्छ। मैले हिजो अस्ति चाहिँ श्रीकृष्ण बम मल्लको मेरो भाइको चाहिँ कार्यक्रम हेरेँ, जस्तै अरू थुप्रै चाहिँ आर्टिस्टहरूको कार्यक्रम हेरिरहेको हुन्छ, मैले थुप्रै सर्जकहरूको, गायक गायिकाहरूको हेरिरहेको हुन्छ, जति चाहिँ बाहिर दर्शक श्रोताहरूको माझमा आइरहेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो अटोमेटिक चाहिँ त्यो समयअनुसार चाहिँ दर्शक श्रोताहरूले हरेक ठाउँमा देखिरहनुहुन्छ।
हजुर हजुर,
तर चाहिँ श्रीकृष्ण बम मल्ल बनाउन अथवा चाहिँ रामकृष्ण बम मल्ल बनाउन अथवा कुनै अर्को चाहिँ गायक गायिका बनाउनको लागि पछाडि बसेर चाहिँ त्यो साधनामा लागेर कलाकारलाई निखार्न भूमिका खेल्नुहुने त्यो दिग्गज त्यो व्यक्तित्वहरू हुनुहुन्छ, जो चाहिँ सङ्गीतका गुरुहरू हुनुहुन्छ। त्यस्ता खालको व्यक्तित्वहरूलाई पनि लिएर यो कार्यक्रममा राखिदिनु भयो भने हाम्रो चाहिँ दर्शक श्रोताहरूले साँच्चै एउटा कलाकारभन्दा पछाडि चाहिँ, एउटा गायक गायिकाभन्दा पछाडि चाहिँ भूमिका कसको महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ जानकारी पाउनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
त्यो हामी सुधार गर्छौँ दाजु। हजुरको यो बहुमूल्य सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
झन्कार संगीत सम्वाद।
के कुराले पुऱ्यायो हजुरलाई जापान? अब बागलुङको मल्ल राजाको सन्तान,
यस्तो छ, त्यो एक पाटो छ त्यो इतिहास होइन,
अब यतातिर हजुरको कलाकारिता क्षेत्रमा काका भाइहरूको होइन, हजुर आफै पनि यहाँ इस्टाब्लिस्ड हुनुहुन्थ्यो।
त्यो हाम्रो इतिहास, हाम्रो परिवार, त्यो एउटा चाहिँ त्यो इतिहास त्यो छँदैछ।
के कारणले हजुरलाई धकेल्यो? यो गीत सङ्गीतमा लाएर एकदम आर्थिक रूपमा जीर्ण भएर जानुभएको त होइन नि?
त्यस्तो खानै नपुग्ने अवस्था, बस्नै नसकिने, काठमाडौँमा चाहिँ रुम भाडै तिर्न नसक्ने अवस्था त अझै आउन चाहिँ बाँकी थियो होला होइन।
राजालाई परेन होइन त? हजुर,
तर चाहिँ ठ्याक्क चाहिँ म 8-9 वर्ष भयो जापान प्रवेश गरेको, त्यो समयमा चाहिँ गीत सङ्गीतको अवस्था चाहिँ ठिक्कै चाहिँ अलिकति त्यति धेरै राम्रो होइन
राम्रै थियो। हजुरले निकालेका ती टिपिकल गीतहरूको सिडीहरू क्यासेटहरू बिक्थ्यो, राम्रो बिक्थ्यो।
थियो, थियो थियो बिक्थ्यो, केही चक्काहरूबाट केही क्यासेटहरू, केही रोयल्टीहरू पाइन्थ्यो होइन।
हो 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 हो।
म चाहिँ फेरि सङ्गीतको एउटा
हजुरको फेरि बिक्री हुने गीतहरू निकाल्नुहुन्थ्यो हजुरले, त्यो मैले त्यति बेला सुन्थेँ।
अनि विद्यार्थी, म सङ्गीतको विद्यार्थी भएको नाताले साँझमा दोहोरीतिर बजाउने काम पनि हुन्थ्यो, अर्कोतिर मैले चाहिँ सङ्गीत प्रशिक्षकको रूपमा चाहिँ केही विद्यालयहरूमा चाहिँ पढाउने काम पनि गर्थेँ।
हजुर
त्यसले चाहिँ मलाई बस्ने कुरालाई चाहिँ त्यति गाह्रो त थिएन, तर यो सङ्गीतको क्षेत्रमा यसो हेऱ्यो भनेदेखि चाहिँ बाँचिराख्यो भने चाहिँ मर्ने बेलामा के गर्ने भन्ने अवस्था अहिले पनि छ होइन।
हजुर,
त्यो पनि एउटा पाटो भयो। र मैले फेरि सोचेरै म जापान गएको पनि होइन, एउटा चाहिँ संयोगले यस्तै बस्दा बस्दा चाहिँ गफगाफ चल्ने गरौँ ल नि त ठिक छ भन्ने हिसाबले प्रोसेस गरेको, ठ्याक्क भिसा आइदिइहाल्यो। अहिले त धेरैको भिसा आइराखेको छैन।
उहाँ गएर त हजुर ठुलो व्यापारी हुनुभएको छ, रेस्टुरेन्ट सेस्टुरेन्ट खोल्नु भएको छ, हामी सुन्छौँ त्यस्तै।
त्यस्तो होइन, त्यो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
दाइको राम्रो छ त्यहाँ बिजनेसहरू,
सुरुको दिनमा त अब हरेक देशमा भनौँ न, हामी हजुर स्याङ्जाबाट आउनुभयो, हामी बागलुङबाट काठमाडौँ आयौँ, यहीँनिर पनि ठुलो चाहिँ सङ्घर्ष गर्नुपर्छ होइन, धेरै कुराहरू बुझिँदैन। हामीले चाहिँ काठमाडौँ बुझ्नलाई, सहर बुझ्नलाई केही समय लाग्छ। भनेपछि देशभन्दा बाहिर गएपछि त्यो बुझ्नलाई त्यहाँको भाषा रहनसहन हरेक कुरा बुझ्न, अनि त्यो कामको हामी चाहिँ सङ्गीतको फिल्डमा काम गरिराखेको फरक फिल्डमा जाँदाखेरि अत्यन्तै दुःख कठिनाइ, त्यो आम नेपालीहरूले विदेशमा भोग्ने त्यो खालको दुःख पीडा मैले पनि भोगेर आएँ। तर चाहिँ मलाई चाहिँ एउटा कुरा के सजिलो भइदियो भने मैले नेपालमा चाहिँ गीत सङ्गीतलाई को क्षेत्रमा केही गरेको त्यो कामको कारणले मलाई जापानमा चाहिँ छोटो समयमा नेपाली समुदाय बिचमा चाहिँ आउनको लागि सजिलो भयो।
सजिलो भयो
धेरैले चाहिँ एकदम छिटो खोजिदिनु भयो। त्यहाँको चाहिँ अब त्यहाँको राजदूतावास, NRN लगायत अरू नै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ रामकृष्ण बम मल्ल एउटा चाहिँ कलाकार छ भनेर चाहिँ सम्झिने खोज्ने काम भयो र त्यो कुराले चाहिँ मलाई सपोर्ट गर्यो पछिल्लो समयमा।
कलाकारका हिसाबमा।
र अरू एकदम एकदम मलाई त्यो कुराले म त्यो भएको कुरामा हरेक पटक चाहिँ म नेपालमा आउँदाखेरि मलाई चाहिँ त्यो प्रतिफल ठ्याक्कै चाहिँ त्यसले चाहिँ आर्थिक रूपमा जस्तै मैले गीत रेकर्ड गरेर त्यसको चाहिँ आर्थिक रूपमा प्रतिफल नपाए पनि मेरो जीवनमा चाहिँ जय गीत जय सङ्गीत भएको छ।
भनेपछि त्यहाँनिर जय गीत जय सङ्गीत जय गरेछ। हजुर
त्यो भएको र मैले गीत सङ्गीतका लागि के गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर।
र जापानमा म सानो व्यवसाय गरेको छु यो पछिल्लो समयमा। त्यस्तो ठुलो चाहिँ हजुरले भने जस्तो ठुलो बिजनेसम्यान त्यस्तो होइन, म चाहिँ कस्तो भन्दा स्वरोजगार, म आफ्नो काम चाहिँ केही लगानी गरेको छु र म आफै काम गर्ने एउटा चाहिँ बाटो बनाएको छु, त्यति मात्रै हो।
कार्यक्रमहरू पनि आयोजना गर्छ होइन गलकोट समाजले त्यो
हजुर, हामी त्यहाँ गलकोट समाज, म चाहिँ कस्तो छ भने म गलकोटमा जन्मेको भएको कारणले म गलकोट समाजसँग त्यो सम्बन्धित हुनु त स्वाभाविक पनि हो, त्यो त नेचुरल कुरा नै भयो होइन। त्यो बाहेक चाहिँ मैले जापानका अरू सङ्घ संस्था, चाहे त्यो पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे सुदूरपश्चिमको होस्, चाहे त्यो कुनै जात विशेषको होस् होइन, अथवा चाहिँ त्यहाँको एमबिसीकै नेपाल राजदूतावासको एनआरएनदेखि लिएर धेरै सङ्घ संस्थाहरूको कार्यक्रममा चाहिँ म कुनै न कुनै पाटोबाट जोडिराखेको हुन्छ कि म कार्यक्रम सञ्चालकको रूपमा अथवा चाहिँ त्यसको चाहिँ संयोजन गर्ने का हिसाबले अथवा चाहिँ म गायकका हिसाबले, नभए चाहिँ आयोजककै हिसाबले विशेष गरी सङ्गीतका क्षेत्रहरूमा यसरी काम गरिरहेको छु, जोडिने अवसर पाइरहेको छु।
संयोजकका हिसाबले। त्यो गलकोट समाजले गर्ने कार्यक्रममा गलकोटका कलाकार मात्रै लाने हो र होइन नि है?
होइन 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 होइन, त्यस्तो भयो भने त गलकोटमा कतिजना कलाकार छौँ र हामी चाहिँ होइन होइन गलकोट समाज होइन, गलकोट समाज चाहिँ त्यहाँ धेरै लामो लामो समयदेखि काम गरिरहेको छ।
तर धेरै छन् दादा, छन त धेरै छन् दादा गलकोटमा।
गलकोट समाजले सामाजिक क्षेत्रमा चाहिँ अरू सङ्घ संस्थाहरूभन्दा अग्रपङ्क्तिमा छ। यहाँहरूले अब त्यो जानकारी भएकै कारणले गलकोट समाजको नाम यत्रो झन्कार सङ्गीत सम्वादमा उठाइदिनु भएको होला।
हजुर,
हामीले त्यसो गर्दैनौँ कहिले पनि। अब त्यो गलकोट समाजले गर्दा गलकोटका कलाकार साथीहरू नपर्ने नजाने भन्नेको त त्यो प्रश्नै रहेन, त्यो विषय नै रहेन। तर हामी जहिले पनि उत्कृष्ट जो चाहिँ नेपाली गीत सङ्गीतका लागि अलिकति लगानी गरेका, समय खर्च गरेका, अलिकति साधना गरेका र चाहिँ दर्शक श्रोताहरूको मन पनि जितेका कलाकार साथीहरूलाई लाने गरेका छौँ। र चाहिँ त्यो वास्तविकता के हो भन्दाखेरि हामी कार्यक्रम गर्दाखेरि एकजना दुईजना गलकोटका कलाकार साथीहरू पर्नुहुन्छ, तर हामीले कार्यक्रम गर्दाखेरि चारजना छजना लाने गर्छौँ, त्यसमा चाहिँ सबै चाहिँ गलकोटेहरू पर्नुहुन्न।
त्यो त महानता हो। जापानमा गरेर यहीँ गलकोटमा गर्दा त पर्दैनन् भन्नु न।
त्यो त अब नेपालमा गलकोटमा मात्र नभएर सिङ्जामा, म्याग्दीमा, बागलुङमा, पोखरामा छ एक खालको होइन, गीत सङ्गीतभित्र पनि एक खालको चाहिँ त्यो कुराजनीतिले चाहिँ प्रवेश पाएको छ होइन।
हजुर, पाएको छ, पाएको छ। यसको शुद्धिकरणको लागि हामी खटिरहेछौँ र जे होस् नेपाली सङ्गीत क्षेत्रभित्र भएका ती सबै कुराहरूलाई चाहिँ नेपाली समाजमा उजागर गर्ने हाम्रो चाहना छ।
एकदमै हजुर,
त्यो उजागर गरेपछि सङ्गीतलाई मानिसहरूले नजिकबाट आत्मसात गर्लान् र यो भित्र भएका विकृति विसङ्गति र गलत कुराहरूलाई चाहिँ पन्छाएर राम्रो र उत्कृष्ट कुराहरू चाहिँ अगाडि आएर समाजलाई चाहिँ गीत सङ्गीतले निर्देशित गर्न सकोस् र एक दिन सबै गीत सङ्गीतकर्मीहरूको जय होस् भनेर हाम्रो यो जय गीत जय सङ्गीतको अभियान हो।
एकदम एकदम।
कहिले फिर्ती सवारी कहिले हुन्छ अब
म अब रेकर्डिङका कामहरू छन्, काम चाहिँ सब बिचबिचमा छ। मलाई चाहिँ सजिलो एउटा चाहिँ पाटो के छ भने हाम्रो चाहिँ पारिवारिक वातावरण नै साङ्गीतिक भएको र स्टुडियोमा बढी चाहिँ काम यो यतिखेर चाहिँ मेरो भाइ श्रीकृष्ण मल्लले ऊ आफ्नो काम गर्ने सँगसँगै मेरा कामहरू पनि सँगसँगै गरिदिनु भएकोले केही सहज छ, सजिलो भइरहेको छ।
सङ्गीतसँग?
र अहिले चाहिँ कतिपय गीतहरू अब भोकल गराएर सकिएको छ, अब मिक्सिङ बाजाहरू यताउता त्यो केही कामहरू बाँकी छ।
हजुरको गीत प्रकाशन गर्ने सौभाग्य पाउन्न बिन्दबासिनी के छ?
यस्तो छ के अरे, त्यो बिन्दावासिनीले भन्दा पनि मैले पाउनु पर्ने सौभाग्य हो त्यो जस्तो लाग्छ मलाई। म सुरुका दिनदेखि नै बिन्दावासिनी म्युजिक कम्पनी सुरुवाती दिनदेखि नै व्यक्तिगत रूपमा चाहिँ सुभाष सरसँग त्यत्तिकै नजिक छु, अरू हिसाबले पनि एउटा सम्बन्धको हिसाबले, साथीत्वको हिसाबले र गीत सङ्गीतको हिसाबले हाम्रो विचार पनि मिल्छ। म पनि यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ देखेका यो विकृति विसङ्गतिप्रति चाहिँ एकदमै चाहिँ खरो रूपमा चाहिँ प्रस्तुत हुन्छु बेला बेलामा र साथीहरूले चाहिँ भन्ने पनि गर्नुहुन्छ ल, आफू चाहिँ जापानमा बसेको छ, विदेशमा बसेको छ अनि त्यहाँ कमाएको छ, अनि चाहिँ यहाँ हामीलाई चाहिँ अब यो आरोप लगाउँछ यहाँ त्यहाँ भन्ने पनि कोही बेला सुन्न पाइन्छ। म बिन्दावासिनीसँग काम गर्ने एकदमै चाहिँ ठुलो धोका पनि छ, रहर पनि छ। म बिन्दावासिनी फाउन्डेसनको चाहिँ आजीवन सदस्य पनि हो, एउटा चाहिँ त्यो संस्थाको चाहिँ पारिवारिक सदस्य पनि हो। त्यो हिसाबले पनि मैले काम गर्न पाउनुपर्छ, त्यो मेरो चाहिँ अधिकारको विषय पनि हो। अब यसलाई चाहिँ हामी चाहिँ यो टेलिभिजनको कार्यक्रमभन्दा बाहिर बसेर छलफल गरौँला।
चाँडोभन्दा चाँडो त्यो सौभाग्य चाँडै प्राप्त होस्।
एकदमै।
यो यसै उपलक्ष्यमा हजुरलाई उपहार। खै हजुरले मलाई जापानबाट के उपहार ल्याइदिएको छैन? के ल्याइदिएको थियो क्या म?
यो उपहार छ, म अब हजुरलाई चाहिँ छिटै नै यो कति उपहारहरू फेरि देखाउने हुन्छन्, कति उपहारहरू नदेखाउने हुन्छन् होइन।
हजुर, यो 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 मेरो तर्फबाट हजुरलाई उपहार, कार्यक्रम झन्कार सङ्गीत संवादको तर्फबाट।
हजुर, एकदमै धन्यवाद। हजुर,
अब हजुरले ल्याएको उपहार लिनलाई म चाँडै नै हजुरको घरमा आउँछु।
एकदम हजुरलाई चाहिँ आज नै निमन्त्रणा छ।
टिभीमै ल्याएर होइन उपहारलाई कन्फर्म गरेको छु मैले।
हजुर, टिभीमै देखाउने खालको उपहार त अलि नहोला, तर चाहिँ मनदेखि।
यो जस्ट दर्शक महानुभावहरूलाई एउटा रमाइलोको लागि मात्रै हो।
हजुर,
दाजुको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। नेपाली गीत सङ्गीत, सामाजिक सेवा र जुन कर्ममा हजुर लागिराख्नु भएको छ, यो कर्ममा निरन्तर रूपमा यो जोस, जागर र ऊर्जा सधैँ कायम रहिरहोस्। तपाईँको नेपाली सङ्गीतप्रतिको प्रेम र माया मोहमा कहिले पनि कमी नआओस्। दीपावलीको शुभकामना।
यहाँहरूको यो शुभकामना आशीर्वाद सधैँभरि लागिरहोस्। र मैले भनिहालेँ, म जापान गएर विदेश गएर 2 रुपियाँ कमाएर अथवा कमाएको छु कमाएको छैन मेरो आफ्नो पर्सनल कुरा भयो। अरूले देख्दाखेरि विदेशमा गएर कमाएर गीत सङ्गीतमा लागिरहेको छ भन्ने खालको चाहिँ भरम छ भने त्यो चाहिँ आजदेखि चाहिँ नरहोस् कसैसँग।
छुटाउनुहोस्।
म हिजो पनि गीत सङ्गीतमा थिएँ, भोलि आज पनि गीत सङ्गीतमा छु र भोलि फर्केर पनि म गीत सङ्गीतकै लागि रहिरहनेछु, नेपाली भाषा साहित्यको लागि।
जे होस्, आज मैले आज दाजुसँग कुरा गर्दाखेरि धेरै कुराहरू बुझ्न पाएँ। कार्यक्रमको स्वरूपमा कसरी सुधार ल्याउने त्यो कुरा हजुरले दिएको सुझावलाई म कार्यान्वयन गर्छु। अर्को नेपाली गीत सङ्गीतमा हजुरको जुन लगाव र लगानी छ यसको बारेमा पनि दर्शकहरूलाई हजुरले जानकारी दिनुभयो। अझ ठुलो महत्त्वपूर्ण कुरा त मेरो गिफ्टको बारेमा पनि मैले कन्फर्म गरिहालेँ र बिन्दुवासिनीसँगको सहकार्य एउटा व्यावसायिक पाटोतिरको नि आज होइन नर्मल्ली मौखिक सहमति गराएँ।
हजुर हजुर हजुर,
Thank you, thank you दाजु, thank you,
thank you. यतिखेरसम्म टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नमस्कार र बिन्दवासिनी परिवार, त्यसै गरी झन्कार सङ्गीत सम्वाद परिवारलाई पनि हृदयदेखि धन्यवाद। साथै चाहिँ नजिकै आइरहेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै म पनि छुट्टिन अनुमति चाहन्छु।
thank you, thank you दाजु।
Thank you.
या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। गीत सङ्गीत हाम्रो आमा हो, हाम्रो जननी हो। आफ्नो आमा आफ्नो जननीप्रतिको उत्तरदायित्व सन्तानले जहाँ रहे पनि जस्तो अवस्थामा भए पनि भुल्न नै सक्दैनन्। त्यस्तै सर्वप्रिय स्रष्टा रामकृष्ण बम मल्ल जापानमा रहेर पनि नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त अनवरत रूपमा खटिरहनु भएको छ। उहाँको सङ्गीत जीवन फलोस् फुलोस्, हामी यही शुभकामना दिन चाहन्छौँ र दीपावलीको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।